Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ। र यो बिजनेस म्याथमेटिक्सको चाहिँ हामी unit number 8 function limit and continuity भन्ने च्याप्टर पढिरहेको थियौँ। र यो पढ्ने क्रममा चाहिँ हामीले एक्सर्साइज सकाएर हामी के गर्दै थियौँ त, एनइबी सोल्युसन गर्दै थियौँ। र म आज चाहिँ जहाँबाट छोडेको थिएँ त्यहीँबाट कन्टिन्यू गर्छु है त। ल हेर्नुहोस् त, मैले लास्ट टाइम यो 2066 को यो क्वेसन गरेको थिएँ जुन चाहिँ अति नै लामो थियो है। ल अब चाहिँ हामी के गर्छौँ, नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। म क्वेसन लेख्छु, म सँगसँगै क्वेसन सार्नु होला र एन्सर लेख्ने बेलामा चाहिँ अलिकति बुझेर लेख्नु होला है त। ल म क्वेसन सुरु गर्न चाहेँ। मैले क्वेसन भेटाइसकेको छु। 2065 को क्वेसन छ। लिमिट x tends to 0 लाई यो इभ्यालुएट गर्ने हो है। क्वेसन इभ्यालुएट पनि भनेको छ अगाडि, minus under root 3 minus x square whole divided by x square भनेर भन्छ। अब यो पत्ता लगाउनु पर्ने छ, के गर्न सकिन्छ त यसलाई। हेर्नुहोस् त, अन्डर रुटभित्रको फर्ममा दिएको छ भनेको छ, अनि x tends to 0 मा तलपट्टि x square मात्रै छ भनेपछि यो 0 बाई 0 को फर्ममा त फिक्स छ। यो कुरामा धेरै टाउको नदुखाउनुहोस्। र अब हामी के गर्छौँ भन्दाखेरि अब हामीलाई रेसनलाइजकै हो आइडिया, त्यही गर्छौँ है। Under root x square plus 3 minus under root 3 minus x square whole divided by x square. तलको एक्स स्क्वायरले ल्याङल्याङ गरिरहेको हो हामीलाई, यसलाई मात्रै उडाइदिए हाम्रो काम जे होस् छिटै नै सफल हुन्थ्यो होला। ल हेर्नुहोस् त, टाइम्स अब रेसनलाइज गर्नको लागि मैले भनिराख्न त नपर्ला फेरि के के गर्नुपर्छ भनेर है, तपाईँले बुझिहाल्नुहुन्छ। 3 minus x square whole divided by, बुझ्नुभएको छैन भने योभन्दा अगाडिको सिरिजहरू र नम्बर सिस्टमको चाहिँ फेरि रिभाइज गरेर आउनुहोस् है। 3 माइनस एक्स स्क्वायर नम्बर सिस्टमको पनि यही प्लेलिस्टमा माथिपट्टि छ, अलिकति माथि मजाले बुझ्नुहुन्छ कि अब अहिले भनेर थोरै थोरै बुझ्नुभन्दा मजाले बुझेर आउँदा धेरै राम्रो हुन्छ के। लिमिट x tends to 0, अब मल्टिप्लाई गर्ने कुरा नै न हो। यो times under root x square plus 3 plus under root 3 minus x square छ, whole divided by x square times under root x square plus 3 x square plus 3, अनि के भयो त अर्को, एक्स स्क्वायर प्लस 3 र plus under root 3 minus x square यो भयो है। ल मल्टिप्लाई गरेर हेरौँ के हुन्छ। X tends to 0 multiply गर्दाखेरि, अब मल्टिप्लाई गरेर हेर्दाखेरि हेर्नुपर्छ र यो भनेको त a minus b a plus बीको फर्ममा छ भनेको a square minus b square लेख्न पाइने हो, त्यही लेखिदिने सिधै। एक्स स्क्वायर प्लस 3 को square minus under root 3 minus x स्क्वायरको square whole divided by x square under root x square plus 3 plus under root 3 minus x square. यो भइसके पछाडि हामीले के भन्छौँ त, स्क्वायर खोलेर हेर्छौँ है। स्क्वायर खोल्दाखेरि के आउँछ हेरौँ है। X square plus 3 minus 3 minus x square whole divided by x square अनि under root x square plus 3 plus under root 3 minus x square, यो भनेको के आउने भयो त। ल हेर्नुहोस् है, अब यहाँनिर चाहिँ limit x tends to 0 x square plus 3 minus 3 plus x square के कसरी भयो भन्दा यहाँनिर माइनस छ त्यही भएर खोल्दाखेरि प्लस भएको हो र यो दुईवटा चिजलाई हामीले अब काट्न सकिन्छ है। 3 माइनस 3 भनेको 0 आउँछ, whole divide by x square under root x square plus 3 plus under root 3 minus x square भयो। यसलाई हामीले के पनि लेख्न सक्छौँ त, limit x tends to 0 3 र 3 गएपछि त 2 एक्स स्क्वायर बाँकी रह्यो, तल एक्स स्क्वायर छ, हाम्रो टार्गेट मिट हुनै लागेको छ है। अब हेर्नुहोस् है, 3 माइनस एक्स स्क्वायर हाम्रो टार्गेट के थियो, तलको एक्सलाई उडाउने, उडेको हो, उड्यो। अब हामीले के भन्छ, अब मैले डाइरेक्ट लिमिट खोलिदिइहालेँ। लिमिट खोल्दाखेरि के हुने भयो त, माथि त केही थिएन 2 मात्रै भयो, तलपट्टि चाहिँ अन्डर रुट 0 को square plus 3 plus under root 3 minus 0 को स्क्वायर, यो भनेको कति आयो, 2 by under root 3 plus under root 3, यो भनेको 2 बाई 2 रुट 3, यो भनेको यो 2 र यो 2 क्यान्सल भयो, बाँकी रह्यो हामीसँग के त 1 by root 3। Solve, question सकियो। केही गाह्रो थियो र? थिएन नि है। ल, क्वेसन सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। नेक्स्ट क्वेसनले के भन्दो रहेछ, आउनुहोस् त हेरौँ। प्रुभ द्याटवाला क्वेसन छ, 2065 को नै छ यो पनि। प्रुभ that के प्रुभ गर्नुपर्ने छ त? Limit x tends to 1 x minus under root 2 minus x square whole divided by 2x minus under root 2 plus 2x square is equals to 2 prove गर्नुपर्ने छ। ल, अब हामीलाई तनाव दियो है क्वेसनले। कसरी तनाव दियो भन्नुहुन्छ भने पहिला एलएचएस लेख्छु म। 2x minus under root 2 plus 2x square भयो है त। ल, यो भइसके पछाडि हेर्नुहोस् न, माथि पनि अन्डर रुटको फर्ममा दिएको छ, तल पनि अन्डर रुटको फर्ममा दिएको छ। अब यो 0 बाई 0 को फर्ममा त छँदैछ हामीले, किनकि यहाँनिर लिमिटिङ भ्यालु दिइसकेको छ क्या हामीलाई। अब के अरे लिमिटिङ भ्यालु हामीलाई जे होस् लिमिटको भ्यालु दिइसकेको छ भने पछाडि यसको 0 बाई 0 को फर्ममा छ र हामीले अब सिधै क्यालकुलेट गर्नतिर नै लाग्छौँ है। भन्नाले यो 2 निकाल्नतिर लाग्छौँ कि अब त्यो 0 बाई 0 को फर्ममा छ कि छैन चेक गरिराख्नु परेन। अब हेर्नु न, माथि पनि रुटमा दिएको छ, तल पनि रुटमा दिएको छ भने पछाडि त यसलाई त हामीले दुईचोटि रेसनलाइज गर्नु पर्यो, एकचोटि माथिको लागि एकचोटि तलको लागि है। ल, अब दुईचोटि रेसनलाइज गर्नुपर्ने भइसकेपछि ढिलो किन गर्ने, गरिदिइहालौँ। पहिला माथिको लागि रेसनलाइज गरेँ मैले। तपाईँहरू यदि अलिकति मेस हुँदैन र बुझिहाल्नुहुन्छ भने चाहिँ दुइटैलाई एकैचोटि पनि गर्न पाउनुहुन्छ है। 2 माइनस एक्स स्क्वायर भयो। मैले चाहिँ अब तपाईँहरूको लागि बुझाउनको लागि भए पनि यो छुट्टा छुट्टै गरिदिन्छु है। X plus under root 2 plus x square हुन्छ र तलपट्टि के हुने भयो त? 2x minus under root 2 plus 2x square times उतापट्टिको कुरा के छ? Under root 2 minus x square. यो कुरा बुझिसक्नुभयो होला है। ल, अब हामी मल्टिप्लाई गरौँ त। मल्टिप्लाई गर्दाखेरिको कुरा त बुझ्नुहुन्छ नि, a minus b a plus बीको फर्ममा भइसके पछाडि यसलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न सकिन्छ। भने पछाडि x square minus under root 2 minus x स्क्वायरको whole square भयो माथि, र तलपट्टि चाहिँ के भयो? 2x minus under root 2 plus 2x square times x plus under root 2 minus x square भयो है त। यो भनेको के हुने भयो? एक्स स्क्वायर माइनस यसको स्क्वायर भनेको एक्स स्क्वायर नै भयो र त्यसको स्क्वायर भनेको 2 माइनस एक्स स्क्वायर भयो है त। यो भनेको के हुने भयो त? 2x minus under root 2 plus 2x square times x plus 2 minus sorry, यो भनेको under root 2 minus x square भयो है त। यो भइसके पछाडि अब हामीले त्यो ब्राकेटलाई खोले, ओहो लिमिट लेख्न बिर्सिएछ, एक्स टेन्स टु ल है, यो भयो। अब हामीले के गर्नु पर्यो त? लिमिट भइहाल्यो। ल, अब तलपट्टि चाहिँ हामीले त्यही उता हो नि, हाम्रो सिम्प्लिफिकेसनको कुरा थियो, त्यही गर्दैछौँ। एक्स स्क्वायर माइनस ब्राकेट खोल्दाखेरि 2, यहाँनिर के आयो? प्लस आयो होला है, plus x square whole divided by 2x minus under root 2 plus 2x square त छँदैछ, यतापट्टि x plus under root 2 minus x square आयो। ल, अब हामी के गर्छौँ? अब त्यो माथिको काम सकाइदिइहालौँ के। 2 x square minus 2 whole divided by 2x minus under root 2 plus 2x square times x plus under root 2 minus एक्सको square. अब के गर्नु पर्यो भन्नुहुन्छ भने हामीले अगाडि ल्याएको यो चिजलाई हामीले माथिबाट ल्याएको हो भने यसलाई एकछिन साइडमा राखेर अब यसको रेसनलाइज गर्नतिर लागौँ। त्यसको रेसनलाइज गर्नको लागि हामीले के गर्नुपर्छ? एक्स टेन्स टु वानको कुरा त ठिकै थियो, त्यसलाई रेसनलाइज गर्नु पर्यो होइन।
भने पछाडि two x square minus two whole divided by x plus under root two minus x square त ठिकै थियो। यतिसम्मलाई मिलाएरै लेखौँ र अब ऱ्यासनलाइज गर्नुपर्ने कुरालाई मैले यतापट्टि ल्याएर लेखेँ। टू प्लस टू एक्स स्क्वायर थियो है त। ल, अब ऱ्यासनलाइज गर्ने भनेको के हो? त्यही लेख्ने, साइन चाहिँ बदल्ने, साइन बदलियो र बाँकी कुरा त्यही नै छ है त। अब मल्टिप्लाई गरिदिनु, के के भयो? मल्टिप्लाई गर्दाखेरि two x square minus two times two x plus under root two plus two x square भयो है त। तलपट्टि के के हुने भयो? यो माथिबाट ल्याएको कुरा जे छ त्यही नै राखिदिनुहोस् र यतापट्टिको यो दुइटालाई हेर्नु पर्दाखेरि, यसलाई र यसलाई हेर्नु पर्दाखेरि चाहिँ हामीले अब यसलाई a plus b a minus बीको फर्ममा भएपछि हामीले के गर्छौँ? A square minus b square गर्छौँ, बी स्क्वायर गर्छौँ। ल गरी हेरौँ त, स्क्वायर खोल्दाखेरि के हुन्छ हेरौँ है। स्क्वायर खोल्दाखेरि के हुने भयो त? फोर एक्स के भयो? Four x square minus two plus two x square. यो भनेको के हुने भयो? त्यो हाम्रो सिम्प्लिफिकेसन गरौँ अलिकति। Two x square minus two र two x plus under root two plus two x square whole divided by x plus under root two minus एक्सको square times four x square. यो भाग र यो भागलाई हामीले क्यालकुलेट गऱ्यौँ भने के हुने भयो त? यो भनेको two x square minus two हुने भयो है। अब तपाईँको दिमागमा घुमिसक्यो होला चिज त। यो चिज र यो चिजलाई हामीले क्यान्सल गर्न सकिन्छ। क्यान्सल गर्ने भइसके पछाडि अब हामीसँग के रह्यो त? अब त केही त्यस्तो चिजहरू बाँकी रहेन जसले हामीलाई इन्डिटर्मिनेट फर्ममा लग्थ्यो। भने पछाडि हामीले के गर्न पायौँ त? अब हामीले लिमिट खोलिदियौँ। लिमिट खोल्दाखेरि मैले डाइरेक्ट खोलिदिइहालेँ। Two times one plus under root two plus two times one whole divided by one plus under root two times one, यति नै त हो नि। यो भनेको के आयो? Two plus under root four by one plus root two, root two, one by root two मात्रै आयो कि रुट वान आयो? टू माइनस वान हो नि त भाया, रुट वान। यो भनेको कति आयो? Two plus two by two, यो भनेको टू सकियो। अब यतापट्टि आरएचएस लेखेर हेन्स प्रुभड के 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 लेख्ने कुरा छ, हेन्स प्रुभड भनेर लेख्नु होला, सकियो है त क्वेसन चाहिँ। ल यो भइसक्यो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भन्दो रहेछ? ल नेक्स्ट क्वेसन पनि मैले हातमा लिइसकेको छु। यो क्वेसन चाहिँ छ तपाईँको 2064 को छ है त। Find the limit of, limit पत्ता लगाउनु पर्ने छ के को? Limit x tends to zero रे, अनि सेभेन एक्स र तलपट्टि थ्री माइनस टू भन्छ। अब यहाँ मैले के भनिराख्नु त नपर्ला है, यो जिरो बाई जिरोकै फर्ममा छ, कसरी छ भन्नुहुन्छ भने यदि तपाईँले तलपट्टिको लागि मात्रै देखाउँछु है, three times zero plus four minus two, यो एक्सको ठाउँमा जिरो राखेर हेर्नुभयो भने यो भनेको के हुन्छ त? Zero plus four minus two, यो भनेको टू माइनस टू भनेको जिरो, तलपट्टि जिरो आइसक्यो। अब जिरो बाई जिरोकै फर्ममा छ है, यो इन्डिटर्मिनेट फर्ममा गइसकेको छ। र अब हामी के गर्छौँ? यसको लिमिटिङ भ्यालु पत्ता लगाउँछौँ। लिमिटिङ भ्यालु पत्ता लगाउनको लागि के गर्नुपर्छ? अब यो चाहिँ हाम्रो उही छ के पारा। अब हामीले यसलाई ऱ्यासनलाइज नै हो गर्ने उपाय। ऱ्यासनलाइज गरौँ त के हुने रहेछ? गर्दाखेरि के के हुने भयो त हामीसँग? Limit x tends to zero seven x times, अब मल्टिप्लाईको कुरा त हो, मल्टिप्लाई भयो, तलपट्टि चाहिँ यो भयो है। अब यो कुरा चाहिँ के छ त? A minus b ए प्लस बीको फर्ममा छ। त्यसो भए हामीले यसलाई के लेख्न पाउँछौँ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न पाउँछौँ नि है। भने पछाडि limit x tends to 0, माथिपट्टि त ठिकै छ, केही गर्नु परेन। यो भनेको अन्डर रुट 3x plus 4 को स्क्वायर माइनस 2 को स्क्वायर हुन्छ है त। मान्छे के हुन आयो त? यो भनेको limit x tends to 0 7x under root 3x plus 4 plus 2 whole divided by 3x plus 4 minus 4 भनेको के के आयो त? अब हेर्नुहोस् है, यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ त? यो दुईवटा चिजलाई काट्न सकिन्छ। त्यसो भए हामीसँग के आयो त? Limit x tends to 0 7x, अनि यतापट्टिको त अब त्यो चिजहरू त ठिकै छ है, प्लस 2 बाई 3x। यो भनेको के हुने भयो त? यो एक्स र यो एक्सलाई क्यान्सल गरिदिनु, हामीसँग बाँकी रहेको कुराहरू छँदैछ। लिमिट x tends to 0 अनि 7 times under root 3x plus 4 plus 2। अब चाहिँ डाइरेक्ट लिमिट खोलिदिइहालौँ, बाई 3 पनि छ है। 3 times 0 plus 4 plus 2 by 3, यो भनेको 7 under root 4 plus 2 by 3, यो भनेको 7 by 3 times root 2 भनेको त्यो, अनि त्यो भनेको 4 भनेको 28 बाई 23 मात्रै है। 28 बाई 3 गर्दाखेरि हाम्रो एन्सर आयो। ल, केही गाह्रो थिएन। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै सजिलै नै होला I guess. ल, नेक्स्ट क्वेसन पनि सल्भ गरिहालौँ, के भन्दो रहेछ। क्वेसन छ 2064 को है। लिमिट x tends to 5 भनेर दिएको छ, 1 बाई एक्स माइनस 5 र के दिएको छ 25 by x cube minus 5 x square भनेर भन्छ। केही गाह्रो कुरा त नहोला है। अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 0 बाई 0 कै फर्ममा छ भन्ने कुरा चाहिँ अब मैले सम्झाइराख्न नपर्ला, 0 बाई 0 कै फर्ममै छ कै हो। कसरी छ भन्नुहुन्छ भने एक्सको भ्यालु यदि x tends to the 5 भन्छ, एक्सको भ्यालु यहाँ 5 राखेर हेर्नु भने 5 minus 5 equals to 0 आउँछ है। त्यो डाइरेक्ट भइहाल्यो क्या, अब त्यो धेरै दिमाग नलगाउनु है। यहाँनिर पनि एक्स क्युब भनेको 125 minus 5 times 25 भनेको 125 माइनस 125 हुन्छ, त्यो भनेको 0 हुन्छ। यो 0 बाई 0 कै फर्ममा छ। अब हामीले के गर्नु पर्यो? लिमिट गर्नु, सल्भ गर्नु पर्यो। ल हेर्नुहोस् है, अब चाहिँ लिमिट सल्भ गर्ने बेलामा कसरी गर्नु पर्यो भन्दाखेरि यो 5 हो है, एक्स माइनस 5 त ठिकै छ, माइनस 25, यो तलपट्टिबाट चाहिँ मैले के कमन लिन सक्छु? एक्स स्क्वायर कमन लिएँ भने एक्स माइनस 5 बाँकी रहने हो नि है। ल हेर्नुहोस् त, अब यहाँनिर एक्स माइनस 5 छ, यहाँनिर एक्स माइनस 5 छ भने अनि यहाँनिर एक्स स्क्वायर एक्स्ट्रा छ। एलसिएम लिनको लागि के गर्नु पर्यो? यो एक्स स्क्वायर मल्टिप्लाई गर्नु पर्यो, एक्स स्क्वायर र एक्स स्क्वायर है, भनेको लिमिट। अब चाहिँ दुइटैमा x square x minus 5 छ है, भने पछाडि x square minus 25 by अब एक्स स्क्वायर माइनस 5 भनेको फेरि के पनि हो त? थाहा छ होला नि चिज त। यो भनेको x minus 5 x plus 5 जस्तो हो, किनकि 25 भनेको 5 को स्क्वायर हो र x square minus 5 square भनेको x plus 5 x minus 5 हो। त्यही भएर मैले डाइरेक्ट लेखिदिएको एक्स माइनस 5 र एक्स स्क्वायर। अब के गर्न सकिन्छ? काट्न पाइने हो त। यति कुरालाई हामीले काटिदिउँ त हामीसँग बाँकी के रह्यो अब? लिमिट खोल्दाखेरि के भयो? 5 प्लस 5 बाई 25, यो भनेको 10 बाई 25, यो भनेको 2 बाई 5 भयो। क्वेसन सल्भ सकियो है त। ल, यो क्वेसन पनि सकिसकेको छ। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेका क्वेसनहरू लिएर आउने नै छौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने हामीलाई सम्झन सक्नुहुन्छ है, आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ, यहाँनिर डिस्प्लेमा छ 98495 95895। आफ्नो प्रब्लमहरू छ भने हामीलाई ड्रप गर्न सक्नुहुन्छ र साथीहरूलाई हाम्रो च्यानल सजेस्ट गर्दै गर्नुहोला, किनकि हामीले तपाईँहरूको सबै च्याप्टरको सबै कोर्सहरू पढाउने गर्छौँ, सबै कोर्सको सबै च्याप्टरहरू पढाउने गर्छौँ। त्यति मात्र नभएर हामीले एक्स्ट्रा क्लासेसहरू पनि जस्तै बेसिक इङ्ग्लिसको, एडभान्स इङ्ग्लिसको, बेसिक कम्प्युटिङको, एडभान्स कम्प्युटिङको, अरू अरू चिजहरू, अब नेटवर्किङको, प्रोग्रामिङको, IT पढ्दै हुनुहुन्छ भने नेटवर्किङको, प्रोग्रामिङको कुराहरू पनि राख्छौँ हाम्रो च्यानलमा है। अनि तपाईँको जस्तै अब अर्को हजुरहरूले बेसिक म्याथमेटिक्स लिनुभएको छ भने त्यसको पनि हामीले भिडियोहरू टन्नै बनाएर हाम्रो ग्रुपमा अपलोड गरिसकेका छौँ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। त्यसै गरी अकाउन्ट्सको, इकोनोमिक्सको पनि हाम्रो च्यानलमा छ है, त्यो चेक गर्न सक्नुहुन्छ। र घरमा जसलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ, सबैको लागि फेभरेबल छ है नेपाल अनलाइन स्कुल। अनि ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।